हेलो मित्रहरू, सबैजनालाई स्वागत छ आज लर्न विथ मित्र च्यानलमा। आज हामी तपाईँहरूकै कमेन्ट हेरेर तपाईँहरूकै पब्लिक डिमान्डमा चाहिँ एउटा नयाँ च्याप्टर लिएर आइसकेका छौँ, ब्याङ्क क्यास बुक। सो यो पनि जर्नलसँगै आउँछ, तपाईँहरूलाई थाहा छ। जर्नल र यो चाहिँ चुजमा आउँछ र यो जर्नलभन्दा इजी छ र यो टाइम टेकिङ पनि जर्नलभन्दा अलिकति कम छ। यो 8 मार्क्सको क्वेसन आउँछ। अब हामी चाहिँ आज यसको एउटा क्वेसन चाहिँ तपाईँहरूलाई सल्भ गरेर देखाउँछौँ। ओके, यो क्वेसन चाहिँ रहेको छ भर्खरै प्याब्सनले लिएको प्रि एसईई एक्जामिनेसनको एकाउन्टको क्वेसन। सो यसको चाहिँ हामीले अब आज सोल्युसन गर्छौँ। ल, अब ढिलो नगरिकन आजको क्वेसन्सलाई चाहिँ सल्भ गर्नतिर हामी लागौँ है त। ओके, क्वेसनले के भनेको छ? Prepare bank cash book from the following transaction of district administration office. District administration office भनेको छ। अब यो माथिको इन्फर्मेसन हामीले पढेर चाहिँ यो माथिको भाग नै हामीले यहाँपट्टि भर्ने हो। सबैभन्दा फर्स्टमा हामीलाई के भनेको छ? अफिस भनेको छ। सो अफिसको नाम के भनेको छ उसले? अफिसको नाम भनेको छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस। अब यहाँ चाहिँ हामीले लेख्नुपर्ने हुन्छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस है। मेरो चाहिँ यहाँ ठाउँ नअटेको कारणले मैले त्यो लेखिनँ। सो जेनरली तपाईँहरूलाई त्यहाँ इयर पनि भन्छ, इयर 2082 भनिराखेको छ। सो 2082। सो मन्थ भनेको छ 5, 5 भनेको भाद्र। ओके, अब हामीले यति लेखिसके पछाडि अब हामी चाहिँ के गर्न सक्छौँ त? फर्मेटमा इन्टर हुन सक्छौँ। जेनरली यो बजेट सब हेड नम्बर चाहिँ यतिकै खाली नै बस्छ, यसमा तपाईँले केही पनि फिलअप गर्नु पर्दैन है त। ल ओके, अब हामी क्वेसन सल्भ गर्नतिर लाग्यौँ। सो एले के भन्छ? 2082 5/4मा के भन्छ? Issued payment order of rupees 30,000 for the payment of office materials. So यसको मैले क्विकली एउटा जर्नल बनाएँ। यसको जर्नलमा के हुन्छ? डिआरबिई अफिस मेटेरियल्स र सिआरमा के आउँछ? डिटिसिओ टिएसए। सो पैसा कति कति छ? 30,000 अनि यहाँ पनि 30,000। सो यो 30,000 30,000 रेकर्ड गरौँ है त। सो इन the फर्स्टमा यसको डेट लेखौँ 5/4। पर्टिकुलर्समा क्वेसनले जे भनेको छ त्यही इस्युड अ पेमेन्ट अर्डर भनेको छ। लेख्नुहोस् issued a payment order for office materials भनेर लेखिदिनुहोस्। सो 30,000 जाने भयो बिईमा। बिई भनेको के हो फेरि? बिई भनेको चाहिँ बजेट एक्सपेन्डिचर हो र डिटिसिओ टिएसए भनेको के हो? ब्याङ्क ब्यालेन्स हो। यो दुईवटा अमाउन्ट दुईवटा अकाउन्टमा मात्र जाने भयो। सो बिईको 30,000 राखिदिउँ। ओके, र डेबिटमा छ, यसमा डेबिट क्रेडिट हुँदैन। र सिआर डिटिसिओ टिएसए भनेको चाहिँ सिआरमा तपाईँहरूले 30,000 राखिदिनुहोस्। ओके, अब हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि क्वेसनले हामीलाई स्टार्टिङ ब्यालेन्स दिएको हुँदैन, स्टार्टिङ ब्यालेन्स जेरो नै छ, दिएको छैन, यसमा जेरो नै छ। जेरोमा अब 30,000 रुपियाँ हामीले कसैलाई तिर्दैछौँ भनेपछि हाम्रो ब्यालेन्स के हुन गयो? नेगेटिभ हुन गयो। तिर्दाखेरि सिआरमा आयो, सो नेगेटिभ हुने गयो ब्यालेन्स। सो ब्यालेन्स 30,000 चाहिँ नेगेटिभमा राखिदिनुहोस् यसरी, राइट। सो त्यसपछि अब हाम्रो अर्को भनेको के छ हेरौँ है त। ओके, सेकेन्ड ट्रान्जेक्सन अब हामी हेर्छौँ। सेकेन्ड ट्रान्जेक्सनले के भन्छ हेर्नु त। सो सेकेन्ड ट्रान्जेक्सन छ 5/7, यो एडभान्स गिभनको ट्रान्जेक्सन रहेछ। Accountant Miss Rojina was paid rupees 15,000 as advance for the purchase of furniture भनेको छ। यसको जर्नल के हुन्छ? सो डिआरमा आउँछ पोस्ट नेम एडभान्स गिभनको जहिले पनि हो, अनि सिआरमा के आउँछ? डिटिसिओ टिएसए, राइट। सो पोस्ट नेममा कति जाने भयो? 30,000 हो। अनि त्यसपछि सरी 30,000 होइन, 15,000 चाहिँ रहेछ। ओके, सो पोस्ट नेममा 15,000 जाने भयो र डिटिसिओ टिएसएमा पनि 15,000 जाने भयो। अब हामीले क्या एडभान्सको रेकर्ड गर्दाखेरि चाहिँ जहिले पनि याद गर्नुपर्ने यो चाहिँ तिन ठाउँमा रेकर्ड हुन्छ है त। एकचोटि ब्याङ्क ब्यालेन्समा रेकर्ड हुन्छ, एकचोटि बजेट एक्सपेन्डिचरमा अनि एकचोटि एडभान्समा। अब हामी यसलाई रेकर्ड गर्छौँ 5/7 एडभान्स पेड फर के को लागि भनेको छ? फर्निचर हो। So advance paid for furniture राख्नुहोस्। र अब हामी यसको अमाउन्ट राख्छौँ DR post name. Post name भनेको एडभान्स फर करेन्ट फिजिकल इयरमा हामीले कति राख्नु पर्यो? 15,000 राख्नु पर्यो, राइट। अनि सिआरमा छ डिटिसिओ टिएसए। डिटिसिओ टिएसए भनेको कुन हो? ब्याङ्क ब्यालेन्स हो। ब्याङ्क ब्यालेन्सको सिआर साइडमा पनि हामीले 15,000 राखिदिने। र एकचोटि यो हाम्रो लागि खर्च पनि हो, बजेट एक्सपेन्डिचरमा पनि हामीले यसलाई रेकर्ड गर्नुपर्ने हुन्छ। सो यसरी हामीले तिन ठाउँमा चाहिँ यसलाई रेकर्ड गर्छौँ। ओके, र यसको काम सकियो। अब लास्टमा मात्र ब्यालेन्स हामीले चलाउने। हेर्नुहोस् त, अघि 30,000 हामीले तिर्दै थियौँ, फेरि 15,000 एडभान्सको लागि तिर्यौँ भनेपछि अघि पनि नेगेटिभ, अहिले पनि नेगेटिभ। अब यो ब्यालेन्समा चाहिँ के भयो त? -30,000 -15,000, यो दुईवटा माइनस माइनस गरेपछि प्लस हुन्छ, तर यसको साइन चाहिँ माइनस नै रहन्छ। -45,000 चाहिँ यसरी हाम्रो आयो है त।
अब हाम्रो यसपछि हामीले नेक्स्ट स्टेप हामीले के गर्छौँ, यसपछि हाम्रो नेक्स्ट स्टेप हो सी नम्बरको क्वेसन। सो सी नम्बरको क्वेसनले के भन्छ एक्चुअली क्विकली हेरिहाल्नु है त। Accountant Rojina presented the bill of 10,000 and her advance was being cleared भनेको छ है त। सो एडभान्स क्लियर गर्दाखेरि सो डिआरमा के आउँछ भनेदेखि चाहिँ बिई आउँछ। सो खर्च कति भयो त त्यो डिआर बिईमा आयो र हामीले सिआर बिचको एउटा स्पेसलाई खाली छाड्ने र सिआरमा के लेख्ने, पोस्ट नेम लेख्ने। ओके, डिआरबी के को लागि दिएको छ हामीले यसलाई, अकाउन्टेन्ट रोजिनालाई हामीले के को लागि दिएको छौँ भन्दाखेरि चाहिँ फर्निचरको लागि दिएको रहेछ। सो फर्निचर, सो बिई भनेको चाहिँ बिलको पैसा हाल्ने, बिल उसले कतिको ल्याएको छ 10,000को, राइट। अनि पोस्ट नेममा चाहिँ के हाल्ने त, उसलाई हामीले एडभान्स कति दिएको हो, 15,000को दिएको हो। अब पैसा कहाँ पुगेन त, डेबिटमा पुगेन, कतिले पुगेन, 5,000ले पुगेन। यो नपुगेको पैसालाई चाहिँ हामी डिटिसिओ टिएसए भनेर चाहिँ 5,000 यसरी राखिदिन्छौँ, राइट। ल अब सक्यो, अब हामीले यसलाई रेकर्ड मात्र गर्ने हो। सो 5/12मा हाम्रो जान्छ एडभान्स पेड भनेको छ अघि चाहिँ, अब यहाँ चाहिँ क्लियर भनेर भन्यो, एडभान्स क्लियर फर फर्निचर भन्ने र राख्ने। ओके, अब हामीले रेकर्ड गऱ्यौँ। बिई फर्निचरको 10,000, 10,000को 10,000 नै राख्नुहोस्, यहाँ अलिकति माथि लेख्नुहोस्। त्यसपछि अर्को छ डिआरमा डिटिसिओ टिएसए हो। डिटिसिओ टिएसए भनेको त ब्याङ्क ब्यालेन्स, त्यसको डिआरमा 5,000 आयो। र अर्को छ पोस्ट नेममै 15,000, यो भनेको चाहिँ एडभान्स हामीले क्लियर गरेको भयो नि त। सो एडभान्स क्लियरमा पनि 15,000 नै हालिदिनुहोस्, जति एडभान्स दिएको छ त्यति नै हामीले क्लियर गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, अनि हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ यसमा के फरक छ भन्दाखेरि एडभान्स क्लियर गर्दाखेरि चाहिँ जहिले पनि बजेट एक्सपेन्डिचरमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेदेखि हामीले उसलाई जति एडभान्स दिएको हो त्यो एडभान्सको अमाउन्ट चाहिँ यहाँपट्टि ब्राकेटमा राख्न नभुल्ने है। मैले के भने त भर्खर, जुन चाहिँ यो 10,000 छ यो चाहिँ उसको रियल एक्सपेन्डिचर हो, यसलाई चाहिँ हामी ब्राकेट बाहिर राख्छौँ। र यो जुन चाहिँ 15,000 छ यो चाहिँ हामीले उसलाई दिएको एडभान्स हो, यसलाई चाहिँ ब्राकेटमा राख्ने। यो हामीले किन गर्न पर्छ भनेदेखि यो गर्नुको मेन कारण चाहिँ के हो भनेदेखि हामीले उसलाई दिएको 15,000 तर उसले टोटलमा खर्च त 10,000 गरेको छ नि। अब यो यदि राखेनौँ भने let suppose यो हामीले 15,000 राखेनौँ भने हेर्नुहोस् त, माथिको 15 र तलको 10 यो दुइटै एडभान्स एउटै केसको है, एउटै फर्निचरलाई दिएको 25,000को आउँछ। सो 25,000 उसले खर्च गरेको त होइन नि, हामीले दिएको 15,000 मात्र उसले 10,000 खर्च गर्यो। र यो हामीले ब्राकेटमा राख्न बित्तिकै चाहिँ के हुन्छ भनेदेखि यो 15,000 र यो 15,000 चाहिँ काटिन्छ, माइनस हुन्छ है। यो 15,000 माइनस 15,000 भइसकेपछि यो 0 अनि बाँकी भयो 10। रियलमा उसको एक्सपेन्डिचर पनि 10,000 नै भएको छ है त। सो यसरी चाहिँ यसको लजिक चाहिँ यो हो है। कुनै पनि ट्रान्जेक्सनलाई चाहिँ हामीले डबल रेकर्ड गर्न मिल्दैन है। सो त्यो डबल रेकर्ड गर्नलाई नै यो एउटा टेक्निक चाहिँ अप्लाई भएको हो। अब हामीले नेक्स्ट स्टेपमा चाहिँ के गर्छौँ भन्दा यो ब्यालेन्सलाई चाहिँ अब हामीले मिलाउने काम गर्छौँ। अघिसम्म 45,000 चाहिँ क्रेडिट ब्यालेन्स थियो। अब यो क्रेडिट ब्यालेन्स 40,000 लाई ब्यालेन्स गर्न चाहिँ हामीले के गर्दैछौँ भनेदेखि चाहिँ अब हेर्नुहोस् त माइनस 40,000मा प्लस 5,000, हेर्नुहोस् त बल्ल डिटिसिओ टिएसए डेबिटमा आयो, प्लस 5,000 गर्दाखेरि चाहिँ माइनस 45,000 प्लस 5,000 गर्दाखेरि चाहिँ कति आउँछ, 40,000 आउँछ। यो चाहिँ यतापट्टि रेकर्ड हुने भयो है त। सो आफ्टर that अब हामी जाँदैछौँ 528मा। 528 इम्प्लोइ रेमुनरेसनको दिइराखेको छ। सो यसको लागि पनि हामी एउटा जर्नल बनाउँछौँ है त। ओके, ल अब हामी जर्नल बनाउँदैछौँ यसको लागि। ओके, हो यसमा के छ, डिआरमा बिई रेम्युनेरेसन आउँछ है। मैले क्वेसन पढिनँ। ओके, अनि के भनेको छ अर्को, डिडक्टिङ प्रोभिडेन्ट फन्ड भनेको छ। जे जे डिडक्ट भएको छ त्यसलाई चाहिँ हामी क्रेडिट साइडमा राख्छौँ। प्रोभिडेन्ट फन्डमा कति जाने भयो, प्रोभिडेन्ट फन्डमा जाने भयो 40,000 हो। त्यसै गरी अर्को के भनेको छ, इन्कम ट्याक्स भनेको छ हो। ट्याक्समा कति जाने भयो, ट्याक्समा जाने भयो 6,000 हो। अब बाँकी रहेको पैसा हाम्रो केमा जान्छ, डिटिसिओ टिएसएमा जान्छ है। 2,20,000मा 40,000 घटाउँदाखेरि 1,80,000 हुन्छ र 1,80,000मा 6,000 घटाउँदाखेरि कति हुन्छ, 1,74,000 हुन्छ। 1,74,000, 80, 80, 90, 100, 150, okay, so 1,74,000 हुन्छ। अब हामीले यहाँ रेकर्ड गर्छौँ। अब डेट लेखिसकेका छौँ। अब हामी यहाँ लेख्नुपर्छ रेम्युनेरेसन पेड अर डिस्ट्रिब्युटेड है, पेड मात्र लेख्दा नि हुन्छ। आफ्टर अरू पैसाहरू घटाएर आएको हो नि त, यो पैसालाई चाहिँ हामी के भन्छौँ? डिडक्सन्स भन्छौँ है। ल, डिडक्सन्स भनेर लेखिदिन्छौँ। अब हेर्नुहोस् त, डिआरभिई रेम्युनेरेसनमा 2,20,000। बिई भन्ने बित्तिकै हाम्रो कहाँ छ त? बजेट एक्सपेन्डिचरमा हामीले राख्नु पऱ्यो 2,20,000 हो। यो रेकर्ड गऱ्यौँ हामीले। त्यसपछि अर्को छ प्रोभिडेन्ट फन्ड। प्रोभिडेन्ट फन्ड भनेको कुनै पनि टपिकमा पर्दैन हेर्नुहोस् त, यो क्यास पनि होइन, यो ब्याङ्क ब्यालेन्स पनि होइन, यो बजेट एक्सपेन्डिचर पनि होइन, यो एडभान्स पनि होइन, यसमा त पर्ने कुरै भएन। यो हो मिसलेनियस। मिसलेनियसको कुन साइडमा आयो? सिआर साइडमा 40,000। मिसलेनियसको सिआर साइडमा 40,000 हामीले यसरी राखिदिन्छौँ। ओके, यो पनि रेकर्ड भयो। र अर्को छ income tax 6,000, right? Income tax पनि हामीले यहीँ लेख्नुपर्ने हो, यसरी 6,000 लेख्नुपर्ने हो। अब होइन, हामीलाई चाहिँ यसरी किन लेख्नु पर्यो, म एकैचोटि लेख्छु भनेर तपाईँहरूले 46,000 एकैचोटि लेख्न पनि पाउनुहुन्छ है त। 46,000 एकैचोटि पनि लेख्न पाउनुहुन्छ, तर एउटा कुरा याद गर्ने, बक्स चाहिँ एउटै हुनु पऱ्यो। यसरी राख्दाखेरि पनि केही फरक चाहिँ पर्दैन है। ल, अब यति रेकर्ड राख्नु। अब सिआरमा अर्को के पनि छ? डिटिसिओ टिएसए पनि छ 1,74,000। 1,74,000 डिटिसिओ टिएसए भनेपछि कहाँ जाने भयो? ब्याङ्क ब्यालेन्समा जाने भयो। ब्याङ्क ब्यालेन्समा यहाँपट्टि जाने भयो 1,74,000 है। यो 1 लाख हो है, 1,74,000। अब हेर्नुहोस् त, अघि 40,000 थियो नेगेटिभ, अब फेरि यो आयो नेगेटिभमै ब्यालेन्स है त। 1,74,000मा 40,000 एड गर्दाखेरि कति भयो त? 74,000मा 30,000 एड गर्दाखेरि 2,04,000 भयो। भनेपछि 2,14,000 हाम्रो आउने भयो क्रेडिट ब्यालेन्स हो। यसरी ब्यालेन्स चाहिँ नेगेटिभ हुने भयो। अब लास्टमा क्वेसन नम्बर ईमा के भन्छ? Receive payment release through DTCO TSA for the different expenditure made for the month of Bhadra. अहिलेसम्म हाम्रो खर्च भएको यति हो। हो, खर्चमा पनि टोटल ब्यालेन्स कतिको खर्च भएको छ? 2,14,000को खर्च भएको छ। यति रुपियाँ खर्च भएको। अब के गर्यो? डिटिसिओ टिएसएले हामीलाई त्यो पैसा पठाइदियो, तिमीहरूको खर्च भएको चाहिँ अब तिमीहरूले यसबाट तिर भनेर डिटिसिओ टिएसएले पैसा पठाइदियो। अब यसलाई रेकर्ड कसरी गर्ने? एकदम सजिलो छ। कसरी रेकर्ड गर्ने? अब हामी यहाँ गर्छौँ, हेर्नुहोस् है त। सो यसलाई रेकर्ड गर्ने तरिका एकदम सजिलो छ, मैले अघि पनि भनिसकेँ। सो यसलाई हामीले रेकर्ड गर्दाखेरि कसरी रेकर्ड गर्ने? यसलाई चाहिँ यसरी रेकर्ड गर्ने है त। बजेट रिलिज हुँदाखेरि डिआरमा आउँछ पैसा, पैसा भनेको के हो? डिटिसिओ टिएसए। र सिआरमा हामीलाई केले पैसा दिएको हो त? के को थ्रुबाट आएको हो त? हामीलाई बजेट रिलिजको थ्रुबाट आएको हो है। सो बजेट रिलिज भनेर लेखिदिने। अमाउन्ट कति हो? अमाउन्टको त टेन्सन भएन, यहाँ जति नेगेटिभ फिगर छ त्यति नै अमाउन्ट रिलिज हुनु पऱ्यो। 2,14,000 छ, अब हामीले लेख्ने 2,14,000 है, यहाँ पनि 2,14,000 भनेर यसरी लेखिदिने हो। अब हामीले रेकर्ड गर्नु पऱ्यो 5:30मा received payment release through DTCO TSA भनेको छ। तपाईँहरूले यसलाई सर्टकटमा रिसिभ्ड पेमेन्ट अर्डर भनेर पनि लेख्न सक्नुहुन्छ हो। अब डिटिसिओ टिएसएको 2,14,000 हालिदिनुहोस्। डिटिसिओ टिएसए भनेको ब्याङ्क ब्यालेन्स 2,14,000 यसरी राखिदिनुहोस् हो। अब सिआरमा छ बजेट रिलिज। बजेट रिलिज भनेको cash, bank, budget expenditure, advance केमा पनि पर्दैन भनेपछि यो केमा पर्यो? राइट, मिसलेनियसमा पर्यो। मिसलेनियसमा 2,14,000 राखिदिनुहोस् डेबिट साइडमा हो, 2,14,000 यहाँ मेरोमा अटेन है। ल, अब यति राखिसकेपछि सकियो। अब हामीले गर्ने हो ब्याङ्क ब्यालेन्स। ब्याङ्क ब्यालेन्सको ब्यालेन्स हामीले मिलाउने हो। अघिसम्म नेगेटिभ 2,14,000 थियो, अब नेगेटिभमा अब पैसा एड भयो 2,14,000। यो एड भइसकेपछि हाम्रो फाइनली ब्यालेन्स के हुन्छ हुन जान्छ त? ब्यालेन्स जेरो हुन जान्छ, निल हुन जान्छ है त। तपाईँहरूले यसलाई जेरो नलेखिकन तपाईँहरूले यसलाई एनआइएल निल पनि लेख्न सक्नुहुन्छ है त। कसै कसैले ड्यास पनि लेख्नुहुन्छ। अब लास्टमा हाम्रो काम भनेको टोटल अफ the month गर्ने। क्यास ब्यालेन्सको केही पनि रहेन है, हामीले यो भर्दैछौँ। ल, क्यास ब्यालेन्सको डेबिट क्रेडिट खाली खाली भयो। यो दुईवटा जोडौँ त, 2,14,000 र 5,000 जोड्दाखेरि कति आयो? 2,19,000 आयो है। अब यो पनि जोडौँ त, 1,74,000मा 30,000 जोड्दाखेरि कति भयो त? 2,04,000 भयो। 2,04,000मा 15,000 एड गर्दाखेरि 2,19,000 आयो। जेनरली यो अमाउन्ट चाहिँ सेम हुनुपर्छ है। र यो ब्यालेन्स कति आयो? ब्यालेन्स त निल नै छ हो। ओके, त्यसपछि यहाँ बजेट एक्सपेन्डिचरको अमाउन्ट कति आयो यो पनि जोडेर है त। 2,20,000मा 2,10,000 जोडौँ। सो यो जोड्दाखेरि कति आयो? 2,20,000मा 10,000 जोड्दाखेरि 2,30,000 आयो। 2,30,000मा 15,000 जोड्दाखेरि 2,45,000 आयो। 2,45,000मा फेरि 30,000 एड गर्दाखेरि 245 प्लस 30 भनेको 2,75,000 चाहिँ हाम्रो केमा आयो त? यतापट्टि बजेट एक्सपेन्डिचरमा आयो। गिभनमा 15,000, क्लियरमा पनि 15,000 हो। रेस्पोन्सिबिलिटीमा केही पनि छैन, यहाँ पनि केही पनि छैन। यो जोड्दाखेरि यहाँ पनि 2,14,000 आयो।
र यो जोड्दाखेरि कति आयो? 46,000 आयो। अब जेनरली योभन्दा तलको चाहिँ यत्तिकै नै खाली नै बस्छ। हामीले चाहिँ यसरी के गर्न सक्छौँ त भन्दाखेरि यो ब्याङ्क क्यास बुकलाई चाहिँ सल्भ गर्न सक्छौँ है त। ल, यति भन्दा चाहिँ आजको हाम्रो भिडियो चाहिँ यहीँ सकेको छ। हामी फेरि नेक्स्ट भिडियोमा हेर्छौँ। सो नेक्स्ट भिडियोको बेल आइकन चाहिँ क्लिक आइकन चाहिँ तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोको लागि फलोअप गर्ने। त्यतिखेरसम्मको लागि bye bye, see you soon.